प्रिय साथीहरू, हार्दिक नमस्कार। आज म तपाईहरूको लागि एउटा कविता लिएर उपस्थित भएको छु। कविता सरकार कहाँ छ? रातभर जागराम बस्छु, दुनियाँ सुतिरहेको छ। रातभर जागराम बस्छु, दुनियाँ सुतिरहेको छ। दिनभर म एक्लिएको हुन्छु, दुनियाँ हिँडिरहेको छ। राति बत्तीमा देखिने मेरो छाया र दिनमा देखिने मेरो छाया किन उस्तै छ? वनमा मौवाको बुटो र चौतारीमा पिपलको बुटो, लेकमा फुलिरहेको लाली गुराँस, औलामा उभिएको अमलाको बुटोको पात किन हरियो छ? हरदिन एउटै प्रश्नले कुटकुटाइरहन्छ मलाई। लाग्छ लोकसेवाले गर्न नसकेको प्रश्न घरिघरि म किन गरिरहन्छु? हरदिन एउटै प्रश्नले कुटकुटाइरहन्छ मलाई। लाग्छ लोकसेवाले गर्न नसकेको प्रश्न घरिघरि म किन गरिरहन्छु? मेरो बुवाले ढुङ्गा खानीबाट निकालेको ढुङ्गा र नदीको बगरमा आराम गरिरहेको ढुङ्गा, अन्तरिक्षमा भेटिएको चट्टान र कालीगण्डकीमा भेटिएको पत्थर किन साह्रो छ? प्रशान्त महासागरको पानी, समुद्रमा जम्मा भएको पानी, एन्जल झरनाको पानी र नेपालमा बगिरहने कर्णालीको पानीको किन रङ छैन, किन स्वाद छैन? यदि त्यसो हो भने कर्णालीमा खेत जोतिरहेको किसान र बालुवाटारमा बस्ने प्रधानमन्त्री किन बराबर छैनन्? प्रकृतिले दुनियाँ एउटै बनायो भने, प्रकृतिले दुनियाँ एउटै बनायो भने मान्छे मान्छे बीचको सद्भाव किन एउटै छैन? यो पनि सोध्नु छ कि पालमुनि बस्ने मजदुर र महलमा बस्ने मालिकको भोक किन एउटै छैन? टाइसुट लगाउने मात्र सरकार कसरी भए? चुनाव जितेका मात्र सरकार किन भए? भोट हाल्ने जनता किन निरक्षर बने? एकपटक सरकार जुम्ला पुगोस्, एकपटक सरकार हुम्ला पुगोस्। त्यहाँका मजदुरले खाने भातको रङ र काठमाडौँमा खाने भातको रङ एउटै छ कि छैन? सरकार हाम्रो झुप्रोमा कहिले आउँछ र भरिन्छ सर्वहाराको आन्दोलनकारी पेट? मैले पढ्ने किताबका अक्षर र तिमीले पढ्ने किताबका अक्षर एउटै छन्, तर म भन्दा तिमी विद्वान कसरी भयौ? मैले पढ्ने किताबका अक्षर र तिमीले पढ्ने किताबका अक्षर एउटै छन्, तर म भन्दा तिमी विद्वान कसरी भयौ? तिम्रो मार्कसिटमा भन्दा मेरो मार्कसिटमा प्रतिशत बढी छ, तर म बेरोजगार, तिमी रोजगार कसरी भयौ? सरकार सिमानामा छैन, सरकार कालापानीमा छैन, सदियौँदेखि छातीमा डोजर चल्दा पनि सरकार छैन। प्रधानमन्त्रीज्यू, आशाहरूको ट्याङ्ग्रो तपाईँमा झुन्डिएको छ। तपाईँको कुर्सी फेरिएको दिन फेरि राणाहरू नफर्कियोन्। तपाईँको कुर्सी फेरिएको दिन फेरि राणाहरू नफर्कियोन्। आशाको दीपमा विश्वास बलिरहोस्, होइन भने याद गर्नु, झुपडीमा बल्ने आगो र महलमा बल्ने आगोको राप पनि एउटै हुन्छ। होइन भने याद गर्नु, झुपडीमा बल्ने आगो र महलमा बल्ने आगोको राप एउटै हुन्छ। महाशय जलेपछि बन्ने खरानी नै हो। महाशय जलेपछि बन्ने खरानी नै हो। धन्यवाद।